नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। उद्योग वाणिज्य महासंघद्वारा यातायातको सिन्डिकेट तोड्ने सरकारको निर्णयप्रति स्वागत। सिन्डिकेट कार्टेलिङ र आलु फालु प्रथा जायज नहुने। भन्सार कार्यालयले नै तस्करीलाई बढावा दिएको भन्दै व्यवसायी आन्दोलित। भन्सारले व्यापारीलाई निरुत्साहित गर्न खोजेको आरोप। पर्यटन प्रवर्धनको वातावरण बनाउन सरकारलाई व्यवसायीको आग्रह। पर्यटन नै आर्थिक समृद्धिको आधार भएको पर्यटन मन्त्रीको भनाई। नेपाल स्टक एक्सचेन्जले पूर्ण अनलाइन कारोबार प्रणालीको नमुना सार्वजनिक गर्ने, अनलाइन सेवालाई थप प्रभावकारी बनाउने तयारी। र बिहिबार नेप्से परिसूचक 25.30 अङ्कले बढेर 1388.31 अङ्क कायम। सेयर बजारका लागि लगानीकर्तामा उत्साह थपिँदै। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल उद्योग वाणिज्य महासंघले यातायातको सिन्डिकेट तोड्ने सरकारी निर्णयको स्वागत गरेको छ। महासंघले बिहिबार विज्ञप्ति जारी गर्दै मन्त्री परिषदबाट भएको यातायात समितिको दर्ता र नवीकरण जिल्ला प्रशासन कार्यालयबाट नगर्ने नगराउने निर्णयको स्वागत गरेको हो। खुल्ला बजार नीति अवलम्बन गरेको मुलुकका लागि सिन्डिकेट, कार्टेलिङ र आलुपालु प्रथा कुनै पनि हालतमा जायज र शोभनीय नहुने महासंघको भनाइ छ। ढुवानीमा समेत जबरजस्ती लागू गरिएको सिन्डिकेट अन्त्यको माग गरेको महासंघले घोषित आन्दोलन फिर्ता लिन नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघलाई सुझाव पनि दिएको छ। निजी क्षेत्रले सरकारलाई साथ दिएपछि यातायात व्यवसायी थप एक्लिएका छन्। यसअघि चालक तथा मजदुर संगठनले समेत व्यवसायीको आन्दोलनमा सहभागी नहुने स्पष्ट पारिसकेका छन्। अवैध तस्करी बढाएको भन्दै जनकपुर उद्योग वाणिज्य संघले जनकपुर भन्सारमा अनिश्चितकालका लागि तालाबन्दी गरेका छन्। स्थानीय प्रशासन र प्रहरी सहित नियमनकारी निकायले व्यवस्थित तस्करीलाई बढावा दिएको र वैध व्यवसायीलाई अनावश्यक दुःख दिएको महासंघको आरोप छ। एक रिपोर्ट। पछिल्लो समय जनकपुर भन्सार कार्यालय, राजस्व अनुसन्धान कार्यालय, सशस्त्र प्रहरी र नेपाल प्रहरीले मोटो रकम लिएर अवैध तस्करीलाई बढावा दिएको भन्दै जनकपुर उद्योग वाणिज्य संघ आन्दोलित भएको हो। जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्मा, भन्सार कर्मचारी जगदीश दास, करारका कर्मचारी प्रकाश यादव, अजय यादव, विजय यादव, सशस्त्र प्रहरीका डीआईजी कविन्द्रमान श्रेष्ठ, सशस्त्र प्रहरीकै डीएसपी गोपाल अधिकारी, सशस्त्र प्रहरीका घुमुवा दिपेश सिंह तथा राजस्व अनुसन्धान कार्यालय पत्लाइएका अनुसन्धान अधिकृत तेजमणि काफले तस्करहरू अन्दोस दास, अजय कुमार यादव र दामोदर खड्कासँग मोटो रकमले तस्करीको लाइन दिएको जनकपुर उद्योग वाणिज्य संघका उपाध्यक्ष सुरेन्द्र भण्डारीको आरोप छ।
सशस्त्र प्रहरीको डीआईजी र यो के भन्छ अनुसन्धानको र तस्कर, यिनीहरूको तिनटैको मिलोमतोमा यहाँ जति तस्करी भइरहेछ तिनजनाको मिलोमतोमा भइरहेछ। जो तस्कर छ उसलाई कारबाही भइरहेछ छैन, जो विशुद्ध व्यापारी हो त्यो व्यापारीले मात्रै यो सशस्त्रको डीआईजी र यहाँको भन्सारको डीएसपी दुईजना मिलेर र यो भन्सार तिनटैजना मिलेर यहाँको उद्योगिक व्यवसायीहरूलाई दुख दिने काम गरिरहेको छ।
सरकारले निर्धारण गरेको भन्सार दस्तुर बमोजिम राजस्व बुझाएर ल्याइएको सामान पनि जयकुमार यादव लगायतका तस्करको समूहले खोसेर सशस्त्र प्रहरीलाई बुझाएपछि बाध्य भएर आन्दोलनमा उत्रनु परेको जनकपुर उद्योग वाणिज्य संघका महासचिव तेजेन्द्र महासेठ बताउनुहुन्छ।
दुई नम्बरको जुन तस्करहरू छ र त्यस सङ्गठित रूपमा यहाँको प्रशासनले, यहाँको सशस्त्र प्रहरीले साँठगाँठ राखेर तस्करलाई एक जुन वे हुन्छ, बाटो हुन्छ, त्यो खुला गरेको छ र यहाँको पैसा त्यो भाग डिआइजीलाई पनि पुग्छ, त्यो हामीलाई जानकारी आएको छ।
यता जनकपुर भन्सार कार्यालयका प्रमुख हेमचन्द्र शर्माको तस्करसँग साँठगाँठ रहेको ठहर गर्दै कारबाहीका लागि विभागमा तानिसकेको राजस्व अनुसन्धान कार्यालय पत्लाइएका अनुसन्धान अधिकृत तेजमणि काफ्लेले जानकारी दिनुभयो।
कृष्णनगर भन्सार कार्यालयमा केही त्यस्तो गडबड भएकोले कार्यालय प्रमुख र भन्सार अधिकृतलाई विभाग बोलाएकोसम्म मैले सुनेको छु। अब यदि यहाँ गलत रहेछ र भोलि हामीले सिफारिस गऱ्यौँ भने यहाँको कर्मचारीहरूमा पनि त्यो खालको कारबाही हुनसक्छ।
धनुषाको जटही भन्सार नाकाबाट पछिल्लो समय व्यवस्थित तस्करी बढेको छ। 6 चक्के ट्रकमा लत्ता कपडाको भन्सार 2 देखि 3 लाख हुन्छ, तर कर्मचारीको मिलोमतोमा उक्त गाडीको माल सामान चेक जाँच नै नगरी 40 देखि 50 हजार मात्र भन्सार राजस्व काट्ने गरेको छ। न्यूज 24 लागि जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन नै आर्थिक समृद्धिको आधार भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा 40औं पर्वतारोहण वार्षिक उत्सवको अवसरमा अन्तर्राष्ट्रिय पर्वतारोहीलाई सम्मान गर्दै मन्त्री अधिकारीले नेपाल पर्वतारोहणका लागि उपयुक्त र व्यावहारिक विश्वविद्यालय भएको बताउनु भएको थियो।
Whole world unanimously agree and endorse the reality that Nepal is the best Practical university of mountaineering, climbing and adventure sports.
कार्यक्रममा नेपाल पर्वतारोहण संघका अध्यक्ष सन्तवीर लामाले पर्वतारोहीले यस्तो लगानीमा सगरमाथा आरोहण गर्न चाहने भन्दै 21औं शताब्दी अनुसार पर्यटन प्रवर्धनको वातावरण बनाउन सरकारलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेपालका 8000 मिटर अग्ला हिमाल बिना अक्सिजन आरोहण गर्ने पहिलो आरोही इटालीका नागरिकलाई धेरै पटक सगरमाथाका आरोहण गर्ने स्विजरल्यान्डका प्रोफेसर, त्यसैगरी 8 चर्चित विदेशी आरोहीलाई सम्मान गरिएको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले विभिन्न अभियोगमा पक्राउ परेका 6 जनालाई सार्वजनिक गरेको छ। सुन भनेर नक्कली धातु बिक्री गर्ने अजय तामाङ र विष्णु मोक्तान, चोरीका सामान अनलाइन मार्फत बिक्री गर्ने पूर्व फुटबलर दिपेश श्रेष्ठ, चोरीमा संलग्न सुभाष खड्कालाई प्रहरीले सार्वजनिक गरेको हो। चिट्ठा परेको भन्दै ठगी गर्ने चितवन खैरनीका अभिषेक गौतम र राम पौडेल पनि प्रहरीको फन्दामा परेका छन्। तामाङ र मोक्तानले गत पुस 23 गते भक्तपुर सूर्य विनायकका राजेन्द्र थापालाई सुन भन्दै नक्कली धातु बेचेर 28,60,000 रुपैयाँ ठगेका थिए। सरस्वती क्लबका पूर्व कप्तान श्रेष्ठले चोरी गरेर ल्याएका ल्यापटप, मोबाइल लगायतका सामग्री अनलाइन मार्फत बिक्री गर्ने गरेको प्रहरीले जनाएको छ। प्रहरीले श्रेष्ठको कोठाबाट मोबाइल, आइप्याड, विभिन्न कम्पनीका टिभी र 43,500 रुपैयाँ नगद समेत बरामद गरेको छ। नेपाल टेलिकमको ल्यान्डलाइन पनि प्रिपेड सिस्टममा ल्याइएको छ। टेलिकमले हरेक महिनाको 15 दिनमा महसुल नबुझाए ल्यान्डलाइन सेवा स्वत काटिने बिलिङ प्रणाली ल्याएको जनाएको छ।
नेपाल टेलिकमले आफ्ना ल्यान्डलाइनका ग्राहकलाई प्रिपेड मोबाइलको जस्तै टेलिफोन शुल्क बुझाउन सक्ने व्यवस्था गरेको छ। 3 महिना अघि नै टेलिकमले PSTN सेवामा नयाँ बिलिङ प्रणाली ल्याएको थियो। प्रिपेड मोबाइलमा जसरी नै ग्राहकले ल्यान्डलाइनको बिल प्रिपेड सिस्टम जस्तै बुझाउन सक्ने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार सेवाग्राहीले आफूले लिएको सेवाको आधारमा बिल भुक्तानी गर्न सक्नेछन्। टेलिकमले प्रत्येक महिनाको बिल अंग्रेजी महिनाको 15 तारिखमा तयार हुने जनाएको छ।
बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल स्टक एक्सचेन्जले पूर्ण अनलाइन कारोबार प्रणालीको नमुना सार्वजनिक गर्ने भएको छ। सफ्टवेयर निर्माण कम्पनीले ब्रोकर कम्पनीका प्रतिनिधिलाई अहिले सम्मको प्रगतिका बारेमा जानकारी गराउन लागेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्सेले सफ्टवेयर कम्पनी वाइकोद्वारा हालसम्म भएको प्रगतिका विषयमा ब्रोकर कम्पनीका प्रतिनिधिहरूलाई जानकारी गराउन लागेको हो। पूर्ण अनलाइन कारोबार प्रणालीको निर्माण गर्न लागेको वाइकोले अनलाइन प्रणालीमा समावेश हुने 16वटा नमुनाको निर्माण सम्पन्न गरिसकेपछि सेयरदातालाई अनलाइनको स्वरूप र प्रणालीगत संरचनाबारे जानकारी गराउन लागि हो। अनलाइन कारोबार प्रणालीको डेमो सार्वजनिक भएपछि एक महिनाभित्र परीक्षणमा अघि बढ्ने नेप्सेले जनाएको छ। वाइको र नेप्से बीचको सम्झौता पत्रमा जेठ 18 गतेसम्म सम्पूर्ण अनलाइन कारोबार प्रणाली निर्माण सम्पन्न गरिसक्नुपर्ने उल्लेख छ। मेगा बैंकको प्रमुख कार्यकारी अधिकृतमा अनुपमा खुन्जेलीलाई नियुक्त गरिएको छ। मेगा बैंक लिमिटेडको सञ्चालक समितिको बैठकले खुन्जेलीलाई प्रमुख कार्यकारीमा नियुक्त गरेको हो। क वर्गको वाणिज्य बैंकको प्रमुख कार्यकारी अधिकृत बन्ने खुन्जेली प्रथम महिला बैंकर बन्नु भएको छ। सीईओ खुन्जेलीले बैंकको सेवालाई लोकप्रिय र थप प्रभावकारी बनाउने बताउनुभयो। मेगा बैंकका अध्यक्ष भोज बहादुर शाहले बैंकको विकासको साथै बैंकिङ सेवालाई थप प्रभावकारी बनाउने बताउनुभयो। प्रमुख कार्यकारी अधिकृत खुन्जेलीले स्थापना कालदेखि नै मेगा बैंकमा काम गर्दै आउनुभएको थियो। साताको अन्तिम दिन नेप्से परिसूचकमा उत्साहजनक वृद्धि भएको छ। बैंक तथा वित्तीय संस्थाको तरलतामा सहजता देखिएसँगै सेयर बजार बढ्ने क्रम जारी रहेको हो। बिहिबार नेप्से परिसूचक 25.30 अङ्कले बढेर 1388.31 मा कायम भएको छ। सेयर बजारमा क वर्गको कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 5.18 अङ्कले वृद्धि भई 294.01 अङ्कले उकालो लागेको हो। बिहिबार कारोबारमा आएका ट्रेडिङ समूह बाहेक सबै सूचक तथा उपसूचक बढेका छन्। त्यसैगरी कारोबारमा आएका 10 उपसूचकहरूमध्ये बैंकिङ 24.52, होटल 31.32, विकास बैंक 16.57, हाइड्रो पावर 44.87, फाइनान्स 3.13, बिमा 51.23, उत्पादक कम्पनीहरू 7.98, अन्य 29.66 र माइक्रो फाइनान्स 14.26 अङ्कले बढेको छ भने ट्रेडिङ समूह 2.2 अङ्कले घटेको छ। साताको अन्तिम दिन 168वटा कम्पनीको 2,66,13,582 किता सेयर 1,11,55,05,000 रुपैयाँमा कारोबार भएको नेप्सेले जनाएको छ। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। उद्योग वाणिज्य महासंघद्वारा यातायातको सिन्डिकेट तोड्ने सरकारको निर्णयप्रति स्वागत। सिन्डिकेट कार्टेलिङ र आलु फालु प्रथा जायज नहुने।
भन्सार कार्यालयले नै तस्करीलाई बढावा दिएको भन्दै व्यवसायी आन्दोलित। भन्सारले व्यापारीलाई निरुत्साहित गर्न खोजेको आरोप। पर्यटन प्रवर्धनको वातावरण बनाउन सरकारलाई व्यवसायीको आग्रह। पर्यटन नै आर्थिक समृद्धिको आधार भएको पर्यटन मन्त्रीको भनाई। नेपाल स्टक एक्सचेन्जले पूर्ण अनलाइन कारोबार प्रणालीको नमुना सार्वजनिक गर्ने, अनलाइन सेवालाई थप प्रभावकारी बनाउने तयारी। र बिहिबार नेप्से परिसूचक 25.30 अङ्कले बढेर 1388.31 अङ्क कायम। सेयर बजारका लागि लगानीकर्तामा उत्साह थपिँदै। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुन्छ। बिदा दिनुहोस्, नमस्ते।